हेलो हजुर, ए मैले देखेँ, हात उठाएको देख्नुभयो? म आएँ, ल। कस्तो मजाको बनाएको रहेछ यहाँ त रेलिङ लगाएर। म त यता त आएकै रहेन रहेछु। यति भएपछि मान्छे मातेर हिँड्यो भने पनि लड्दैन नि त है, नत्र भने त बुङलुङ्गै लडिहाल्छ नि।
अँ। यहाँको कुकुरहरू फेरि यस्तो छ, मान्छे हिँडेकै देख्नु हुँदैन झम्टेर।
हो। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. I hope हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। सधैँ जस्तो हजुरहरूलाई राइड भ्लग देखाउनको लागि आज पनि म साँझमा निक्लिसकेको छु अनि एउटा राइड पनि लागिसकेको छ र राइड लिनको लागि उहाँको लोकेसनमा जाँदैछु अनि उहाँलाई पिकअप गरेर उहाँको डेस्टिनेसनमा पुऱ्याउँछु। अनि के कस्तो हुन्छ होइन हजुरहरूलाई भिडियोमा देखाउने नै छु। त्योभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै होइन अब भिडियोतर्फ लागौँ है त। हेलो हजुर, ए मैले देखेँ, हात उठाएको देख्नुभयो? म आएँ, ल ल आउनु। मनमैजु है, मनमैजु कहाँ मालपोत?
हजुर।
ए ल हुन्छ, बस्नु ल। भयो।
ल।
हजुर जब गर्नुहुन्छ कि यता दोकान छ हजुरको?
हजुर।
जब हो कि दोकान हो?
जब हो।
ए जब हो। हजुर चाहिँ केमा जब गर्नुहुन्छ?
हजुर।
केमा जब गर्नुहुन्छ?
त्यहाँ अगाडि हाम्रो पार्लर छ त, ब्युटी पार्लर।
ए पार्लरमा हो।
हजुर।
ए सधैँ यही भयो टाइम तपाईँ फर्किने कि आज चाहिँ ढिलो भएको?
आज अलि ढिला भएको।
ए नत्र त गाडीमा जानुहुन्थ्यो होला होइन?
होइन, जानु त पठाउमै जान्थेँ।
ए आउँदा पनि पठाउमा आउनुहुन्छ कि गाडीमा आउनुहुन्छ?
कहिले बसमा कहिले पठाउमा।
ए अलिक टाइम भयो भने गाडीमा आउनुहुन्छ होला होइन?
हजुर।
ए छिटो आउनु पऱ्यो, ढिलो भयो चाहिँ यता चाहिँ ढिलो भयो भने जबमा ढिलो भयो भने चाहिँ बाइकमा आउनुहुन्छ होला हौ, इनड्राइभमा।
हजुर। अँ।
ए पक्रिनु है, लड्नुहुन्छ नि फेरि, लड्नु होला नि फेरि।
हजुर।
काँधमा समाउँदा ज्याकेट समाउँदा भइहाल्यो नि, ज्याकेट समाउँदा भइहाल्यो।
होइन, यहाँ झोला छ हातमा।
ए अँ त्यही त, यहाँ यसो समाउँदा हुन्छ नि ज्याकेट।
होइन, ठिक छ।
हजुरले जब गर्नुभएको कति भयो?
मैले 1 मन्थ हुन लाग्यो।
अँ 8-9 महिना?
1 मन्थ, एक महिना।
ए 1 मन्थ मात्रै?
हजुर।
ए सिक्दै हो कि अहिले तपाईँ जबमै हो?
म सिक्दै हो।
ए यो बाटो धुलो चाहिँ धेरै हुन्छ क्या, यो बाटोमा चाहिँ धुलो चाहिँ धेरै आउँछ क्या।
हजुर।
हजुरहरू चाहिँ फ्यामिली नै बस्नुहुन्छ यता?
हजुर।
हजुरहरू चाहिँ फ्यामिली नै हो कि हो यता?
अँ, फ्यामिली नै हो।
ए कि घरै यता हो कि कता?
होइन।
ए ड्युटीमा चाहिँ कति बजी पुग्नुपर्छ हजुरको?
हजुर।
बिहान चाहिँ ड्युटीमा चाहिँ कति बजी पुग्नुपर्छ?
10 बजे।
ए 10 बजी खाना खायो जानुहुन्छ है। यो बाटो हिँड्नुहुन्छ?
अँ, हिँडेको छु।
ए नहिँड्ने मान्छे त डराउँछ क्या, कहाँ लग्यो भनेर फेरि।
ए।
गल्लीको बाटो चाहिँ नथाहा पाउनुले चाहिँ गाह्रो हुन्छ होइन, तर उताबाट त जाम हुन्छ होइन, यो बाटो चाहिँ त्यति जाम हुँदैन नि त।
हजुर।
कहाँनिर हो? अगाडि हो?
हजुर, अगाडि जानु सिधै।
आम्मा अच्छा सबै पानी आयो त। यही हो।
हजुर।
A few moments later.
ल बस्नु। गोलढुङ्गा है,
हजुर।
गोलढुङ्गा होइन?
हजुर, रातो
अँ ल बस्नु।
ल म गएँ।
भयो।
हस्।
रातो पुल भनेको जोरङ्गु जाने बाटो?
त्यही त्यही गोलढुङ्गा नै हो कि लोला गोलढुङ्गा भन्छ।
ए
के गरे जस्तो
होइन, उयोहरू होला, के भन्छ यो जात्रा सात्रा अनि पर्व सर्व होला नि केही।
कस्तो राम्रो होइन मुरली बजायो।
ए त्यो गोलढुङ्गा त्यो रानीबारीको ए त्यो जङ्गलको छेउछेउ जानुपर्छ त्यही बाटो?
त्यो बाटो गए पनि हुन्छ, त्यहाँ तल अर्को त्यो लोर्से मलको त्यहाँ पुलदेखि त्यहाँ माथिबाट गए पनि जान्छ।
लोसे महलको पुल माथिबाट।
लोर्से मलदेखि सिधा माथि, यो माथि के भन्छ नेपाल टार कि, त्यहाँबाट पनि जान्छ कि त्यहाँ लोर्से मलको ठ्याक्क अपोजिट माथि।
हामी गोलढुङ्गा जानुपर्ने होइन त? गोलढुङ्गा भनेको चाहिँ बाइपासबाट जानु पर्यो कि कस्तो?
खै अब म पनि भर्खर भर्खर बस्नु लाग्यो त्यतातिर।
हजुर गोलढुङ्गैबाट, गोलढुङ्गै होइन त? लोकेसन सही हान्नु भएको छ नि होइन?
अँ, लोलाङको रातो पुल मैले सधैँ त्यही हानेर जान्छ, त्योभन्दा अलिकति माथि त छ कि थोरै, तर त्यहीँनिर हालेर राख्छु लोकेसन चाहिँ।
ए
अनि
ए हुन्छ, तपाईँ भन्नु न, म त्यही बाटो हिँड्छु ल।
हस्।
तपाईँ त हिँड्ने मान्छेलाई थाहा हुन्छ नि त, हामीलाई भन्दा पनि होइन, आफ्नो घर जाने बाटो त थाहा हुन्छ नि त। बाइपास भनेको चाहिँ माथि होइन, माथिबाट चाहिँ गोलढुङ्गा जाने बाटो उता छ होइन?
हजुर। अँ, योबाट पनि जान्छ यहाँनिर स्थिर त्यो लोहोर्से मलदेखि पनि माथि गएर त्यहाँबाट यतातिर त्यो जङ्गलको बाटो, त्यो आर्मी क्याम्प छ नि, हो त्यही बाटो पनि जान्छ।
अँ ए हुन्छ, कुन बाटो तपाईँलाई सजिलो हुन्छ त्यही बाटो भन्नु न। बाटो चाहिँ खत्तम छ।
यो लोहोर्से मलको ठ्याक्कै यो अपोजिटबाट गयो भने चाहिँ मलाई बाटो अलि थाहा छैन कि, किनभने त्यहाँनिर अलि यता उ छ कि पुलहरू अलि धेरै चढ्नुपर्छ नि त।
ए ए ल ल हुन्छ, त्यसो भए माथिबाटै जाउँ न ल।
अनि हुन्छ।
जब गर्नुहुन्छ क्या यता
हजुर, जब गर्छु यता त्यही कफी हुन्छ।
क्याफेमा?
हजुर हजुर।
क्याफेमा? ए जब गर्नै परिहाल्यो है, काठमाडौँको बसाइ हुन्छ, महँगी छ यस्तो है, गाह्रो छ सबैलाई हो।
अँ
जब नगरी बस्यो भने त कहाँ सकिँदै सकिँदैन,
जब नगरी त
सक्दैन नि काठमाडौँमा बस्नु है,
सक्दैन यो काठमाडौँ यस्तो।
यस्तो महँगो छ। तपाईँको कोठा भाडा यताउता भन्दा पनि बाहिर निक्लिँदाखेरि चाहिँ खर्च बढी हुने क्या। तपाईँको यस्तो पठाउ भनौँ के भनौँ होइन, साथीभाइसँग यसो चिया पानी गर्दाखेरि तपाईँको 1000 2000 त्यो चेन्ज गरेको मात्रै थाहा हुन्छ, सिद्धिएको थाहा हुँदैन है।
अँ
हो
त्यो त मजाले जान्छ, कसरी भयो के भयो त्यो त अब।
भरे हिसाब गर्दा पो अनि 1000 रुपियाँ यहाँ चेन्ज गरेको थिएँ कहाँ सिद्धियो भन्ने हुन्छ क्या, त्यति मात्रै हो। यहाँ चाहिँ रेन्टमा हो कि आफ्नै घर हो?
क्या हजुर?
र यहाँ चाहिँ रेन्ट हो कि आफ्नै घर हो?
यहाँ त रेन्ट हो, घर चाहिँ प्युठान हो।
ए रेन्टमा, ए प्युठानको हो।
हजुर। कहाँ आफ्नै घर भएदेखि त्यसरी जब गरेर हिँड्नु पर्थ्यो र यति बेला।
होइन यस्तो यीको मान्छे पनि जब गर्छ नि। तपाईँले यहाँको काठमाडौँको मान्छे केटाकेटीहरू होइन, अहिले केटाकेटीहरू आफ्नो उयसको लागि भए पनि होइन, त्यो पैसा पनि भइहाल्छ, पकेट खर्च पनि भइहाल्छ होइन।
अँ हजुर।
प्लस कस्तो हुन्छ भने त्यो बटुल्छ क्या, एक्सपिरियन्स बटुल्छ नि त, अनि त्यो गर्नुको लागि पनि गर्छ नि।
अँ,
कुनै कुनैले चाहिँ गर्छ होइन, त्यस्तो कस्तो प्रायः चाहिँ गर्ने नै हुन्छ क्या अहिलेको केटाकेटीहरू क्या। जब भनेपछि त्यो सानो ठुलो भनेर उयो गर्दैन नि त।
त्यो त हो।
पहिला पहिला चाहिँ थियो होइन, हामी सिक्दै होइन।
आजभोलि त कहाँ त्यस्तो छैन। अनि के भन्छ, म नि एक मन जति कि जब नगरी बसेको यति धेरै खर्च भयो, अब जे भए पनि जब त गर्नुपर्ने रहेछ, गर्नुपर्छ।
ए हजुर हो, हामी माथिबाट जाने होइन?
हजुर
ए हुन्छ हो नि। जब त कस्तो हुन्छ भने तपाईँको पकेट खर्चहरू हुन्छ नि, त्यो पकेट खर्च प्लस हाम्रो त्यो मेन्टेन भइरहेको हुन्छ, प्लस हामीलाई अब घर चलाउनुको लागि हरेक कुराहरू हुन्छ नि, त्यो धेरै हुन्छ क्या, राम्रो हुन्छ क्या।
हजुर हजुर।
अनि प्लस जब गरिसकिसकेपछि कस्तो हुन्छ भने तपाईँको अब त्यो एक्सपिरियन्स त भइहाल्यो, बटुलिहाल्नुहुन्छ होइन।
अँ
प्लस कस्तो हुन्छ भने तपाईँहरू मान्छे चिन्नु सक्नुहुन्छ क्या, अब मान्छे भेट हुन्छ होइन, बोलिन्छ, हाई हेलो हुन्छ नि त। यहाँबाट तल है,
हो। हजुर
यहाँ चाहिँ साह्रो चिसो हुने क्या यो जङ्गलले गर्दा होला।
हजुर। अनि यस्तोमा जब गरेपछि अलि बोल्न पनि हुन्छ नि, कस्तोसँग कसरी बोल्नुपर्छ हुन्छ नि त, धेरै कुराहरू सिकिने रहेछ कि।
धेरै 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 सिस्टर धेरै
अनि पैसाहरू पनि त्यसपछि हुन्छ नि त, आफूले दुःख गरेर कमाएको पैसाको कस्तो मास्दाखेरि हुन्छ नि त, अलि पैसा चिनिने त्यस्तो
मूल्य हो, सही कुरो त्यो चाहिँ हो। आमा बाउले दिएर त्यो आफूले हो दुःख गरेको होइन।
मासी गएर आफूले जब गरेर। हजुर।
अब दुःख त गाउँको जस्तो घाँस दाउरा गरेर पसिना त बगाउनु पर्दैन, तर पनि कस्तो हुन्छ भने त्यहाँ गएर तपाईँको डिसिप्लिन देखाएर हरेक कुराहरू हुन्छ नि त होइन, उभिएर खटेको होइन, खुट्टा दुख्दा पनि
अँ अँ, कति धेरै कुराहरू सुनेर।
गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है होइन,
हो, मैले त पहिला सुरु सुरुमा अब जबै के जब गर्नु यस्तो भन्ने जस्तो लाग्थ्यो कि, अनि पछि चाहिँ बुझ्दा बुझ्दा जब चाहिँ के पो हो र होइन, अब मान्छेले कस्तो कस्तो मान्छेहरू त जब गर्न यहाँ यो काठमाडौँमा त हुन्छ नि कोही पनि नै कि खाली भनेको त बुढो मान्छेहरू पनि एउटा न एउटा सिप छोपेर एउटा न एउटा काम छोपेर बसिरहेको हुन्छ कि।
गरिरहेको हुन्छ हो, कोही बस्दैन क्या, केही गरिरहेको हुन्छ हो हो सही हो।
बरु तिर त्यति हुँदैन होइन, काम गर्ने मान्छेहरू जब गर्नु यताउता त्यस्तो खासै मतलबै हुँदैन कि। यहाँनिर त बुढो मान्छेहरूदेखि बच्चा बच्ची सबले एउटा न एउटा काम।
सबलाई एउटा न एउटा आफूले सक्ने खालको होइन त्यो गरिरहेको हुन्छ।
हजुर।
अब बुढाबुढीले केही सक्दैन होइन, त्यो माला बनाउने नत्र अनि त्यो बुन्ने।
अँ हो। अँ
अब अलिक हिँड्नु सक्ने छ भने कोठा खोजिदियो भने पनि उसलाई
हो, त्यही गर्दो रहेछ कि बुढाको झन्। मैले अस्ति देखेको कि एउटा दुइटा बाजु मिलेर रुम रेन्टहरू खोजिदिने अनि पैसा त्यसबाट लिने, त्यो पनि त एउटा काम भयो नि त होइन।
हजुर त्यो पनि हो नि होइन, उनीहरूको लागि जे होस् आफ्नो लागि त उनीहरूले जुटायो नि त, सक्छ नि त।
हजुर। यता माथि है।
ए यहाँबाट माथि, परबाट कि यहाँबाट?
हजुर। ए यतिबाट।
ए हो,
हजुर।
कस्तो मजाको बनाएको रहेछ यहाँ त रेलिङ लगाएर। म त यता त आएकै रहेन रहेछु। यति भएपछि मान्छे मातेर हिँड्यो भने पनि लड्दैन नि त है, नत्र भने त बुङलुङ्गै लडिहाल्छ नि।
अँ यहाँको कुकुरहरू फेरि यस्तो छ, मान्छे हिँडेकै देख्नु हुँदैन झम्टेर।
हो आम्मामामा, राति त कुकुर त त्यस्तै हुन्छ राति प्राय।
यस्तो।
म पनि फर्किने प्राय राति नै हो कि, बाफ्रे कुकुरले झम्टेर है। अनि नरोक्नु भन्छ होइन कतिले चाहिँ, रोक्दा पनि भाग्छ।
अँ
भाग्नु त कता हो?
उता त्यो माथि।
यता
हजुर यहीँबाट।
कहाँ हो तपाईँको लोकेसन भन्नु होला है मलाई।
हस् यहीँनिर हजुर यतै।
यहीँ हो कि अगाडि?
अँ अलि त्यहीँनिर भयो।
ए यहाँ?
ए हजुर।
ए ल हुन्छ हस्। ल welcome. मैले चाहिँ उहाँलाई छोडिसकेको छु र म चाहिँ फर्किरहेको छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन सानो कमेन्ट गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्ने होइन। आजको यो भिडियोबाट चाहिँ बिदा लिन्छु। हस् त नमस्ते।